यता हेर्नु न हौ अन्त। यसको त।
तर बाटोमा कतिपय समस्याहरू, विघ्न बाधाहरू त्यस्तै नै भइहाल्छ। र अब 1 बज्न लागेका छ। यसमा हामी तपाईँहरूलाई पनि आज यो समय लिँदै विशेष गरिकन समाजका दार्जिलिङ सेवा संस्था परिवार तपाईँहरूसँग एकछिन भए पनि मनोरञ्जन गराउन, तपाईँहरूसँग खुसी बाँड्न आएका छौँ। जहाँ तपाईँहरू जस्तो सँगै तपाईँहरूलाई गराउन चाहन्छौँ। यो जानकारी भन्दाखेरि त तपाईँहरूलाई गाउँ समाजले पनि गराएकै कुरो हो। आज चाहिँ तपाईँहरूसँग
विपन्न परिवारहरूलाई भेला गरेका थिए र धेरै रहेछ यहाँनिर विपन्न परिवारहरू। र हामीले सानोतिनो एउटा उहाँहरूसँग बसेर कम्युनिटी हलमा एउटा कार्यक्रम गऱ्यौँ। उहाँहरूसँग धेरै नै हामीले असल कार्यहरू गर्न सक्यौँ। साथसाथै हामीले लुगा रासिनहरू पनि वितरण गऱ्यौँ अनि बुढाबुढीलाई साल, बुढाबुढीलाई टोपीहरू, ज्याकेटहरू, स्वेटरहरू पनि हामीले वितरण गर्न सक्यौँ। यस्ता धेरै कुरोहरू थियो उहाँहरूसँग। अब यो वर्ष पनि हामीले यसरी नै सिनियर सिटिजनलाई पनि लिएर हामीले धेरै कार्य गर्ने सोचेका छौँ। तर कतिपय कारणहरूले, यो पेन्डेमिकको कारणले गर्दा हामीले अस्ति डिसेम्बर 2 तारिक लाने हाम्रो सल्लाह थियो, तर हामीले लानु सकेनौँ। हामीले सधैँ वर्षै पछि लाने गर्थ्यौँ, तर हामीले नलान सकेको कारणले गर्दाखेरि अब उपरान्त चाहिँ हामीले फेरि एउटा सोचेको छौँ, उहाँहरूलाई हेरेर विचार गरेर एउटा भएछ भनेदेखि चाहिँ हामी मन्दिरसम्म चाहिँ पुर्याउने हामीले निश्चय गरेको छौँ। र आज हामीलाई यसरी यस ठाउँमा उहाँहरूले बोलाएर हामीलाई यहाँ निमन्त्रणा गरेको कारणले गर्दा यहाँ हामीले धेरै विपन्न परिवारहरूसँग, बुढाबुढीसँग भेटघाट गर्न सक्यौँ। यतिमा उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै जसले पनि हामीलाई लुगाफाटाहरू दिनुभयो, रासिनहरू दिनुभयो, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले नै हामीलाई यसरी नै सहयोग गर्दै आउनुहुन्छ भन्ने हामी ठुलो आशा साँचेको छौँ। किनकि उनीहरूकै कारणले गर्दा नै हामी यसरी गाउँठाउँमा विपन्न परिवारहरूलाई नै रासिनहरू, लुगाहरू वितरण गर्न सकेका छौँ। उनीहरू नभएको भए सायद आज हामी यसरी अगाडि बढ्न सक्ने पनि थिएनौँ। र हामी फेरि पनि हाम्रो दर्शकवृन्दलाई धेरै धेरै माया दिन चाहन्छौँ। हामी डिएसएस परिवार सदा सर्वदा तपाईँहरूको साथमा रहेर हामी हरेक कुरा असल कार्य गर्नेछौँ अनि हजुरहरूको सहयोगको खाँचो छ। अनि जे पनि तपाईँहरूलाई हामी माग्छौँ, तपाईँले कहिले पनि नाइ भन्नुभएको छैन। अनि जसले पनि हामीलाई उहाँहरूको दुःख पिरहरू पोखाउने गर्छन्, हामी उहाँहरूलाई जति सक्दो हामी सहयोग गर्ने कोसिस गरिरहेका छौँ। र यति नै हामी भन्न चाहन्छौँ। र उहाँहरूलाई सबैलाई Merry Christmas and Happy New Year.